Hello guys, welcome to my YouTube channel. After धेरै समयपछि फेरि पनि आज चाहिँ आइतबारको दिन हो। आज चाहिँ हामी एकछिन बाहिर घुम्न जाँदैछौँ, बुढाबुढी ड्राई पिकनिक। हाम्रो ड्राई पिकनिक हेर्नु है त। हामी यास्योबा यता, हामी यास्यो साइतामाबाट चिबा जाँदैछौँ है गाइज। चिबा होइन त, ए टोकियो, टोकियो जाँदैछौँ। यो भयो त भयो, अस्तिकै हप्ता पुछेको हो त नि, तिम्रो कपडामा सबै लाग्यो। अब चाहिँ हामी हिँड्न लाग्यो अलिअलि पासपुस गरेर। हामी चाहिँ हाम्रो यात्रा सुरु गर्दैछौँ।
के साह्रो भएको यो घाँटीमा लाग्यो यार।
फाइनली हामी चाहिँ आइसकेको छौँ हाम्रो डेस्टिनेसन now, बुढाबुढीको ड्राई पिकनिक। बुढा, कस्तो लाग्दैछ त ड्राई पिकनिक आज?
रमाइलो भएको छ, गधा हुन पाएको छु अरे। रमाइलो हुनु परिहाल्यो नि यार, यत्रो काम गरेर आएपछि रमाइलो मान्नुपर्छ भन्दा पनि ठाउँै सही छ।
सही बात हो सर। ठिक
घुम न एकचोटि, ए एकचोटि घुम न, कस्तो राम्रो छ।
गरेछौ तिमीले यो लगाएर, मलाई त चिसो हुन थाल्यो। बुढी भएछु, चालिसेले भेटेछ अब चाहिँ।
के भयो त? भिडियोमा त चिल्लै आइहाल्छ नि त।
40 कटेसी रमाउला भन्छ मान्छेले, के को 40 कटेसी रमाउने खै।
40 दशा। उता जाऊँ बुढी, यता हेर, यता हेर, यता हेर न, ऊ त्यहाँ हेर त, आमा मान्छे कति धेरै छ।
चिसो चिसो रहेछ या, मैले पातलो ज्याकेट लगाएँ।
Oh my God.
अस्ति पनि आएको, योपल्ट पनि आएको।
अस्ति पनि थोरै टाइम लिएर आएको, त्यो पनि घुम्न पाएन। सेभेन के भन्छ,
अलिक घाम ताप्ने क्या,
अस्ति 15% घुमियो, आज 15% होइन, 70% अझै बाँकी रहन्छ। अनि
कता बस्ने नि हामी? उयहाँनिर पो बस्नुपर्छ कहाँ, उहाँ घाम ताप्ने हो क्या एकछिन।
ऊ त्यता जाऊँ। अँ ल बसिदिउँ।
यहाँनिर ठ्याक्क बुढाबुढीलाई हुने ठाउँ हेर्नु न, उहाँ उयो यहाँ बस्ने उयो पनि रहेछ।
होइन, यस्तैमा कि कुर्सीवालामा बस्छन्।
अँ यस्तोमा बस्ने
ऊ त्यहाँ हेर न कति राम्रो राम्रो बस्ने ठाउँहरू, तर घाम त यहाँ
कहाँ, म त बडो यहाँ घाम छ। फाइनली डिसाइड गरिसकेँ मैले यहाँ बस्ने भनेर। बुढीको अगाडि बुढाको केही लाग्दैन, मैले भनेपछि भन्ने भन्ने गाइस।
चिसो सही लाग्यो अहिले त मलाई, गर्मी भएको छैन रे, कस्तो दामी भइरहेछ यो लगाएको।
मलाई चाहिँ जाडो भयो। म चाहिँ घाम ताप्न आएको गाइज होइन। हामी चाहिँ फाइनली आइसकेको छौँ, घाम ताप्ने हो अब। आया मोटो भएर म 15 केजी घट्नुपर्ने भएको छ।
के पो ल्यायो हौ, के ल्याएछ हौ, हेरौँ न हौ। म
कस्तो दामीको ठाउँ भेटियो क्या।
चिया खाऊँ न।
क्या ल
अँ ल।
खै त्यो टिस्यु देऊ त, बलगम खानु।
के त नि
कस्तो बान्तावा बाटो नाचुरिङनीको एलाइले भज खोटाङ्गे होइन।
बान्ता ए होइन, त्यही भएर भन्ने, त्यही भएर मान्छेले भन्छ कि खोटाङमा मात्रै गायकहरू हुन्छन् क्या म्याक्सिमम्, त्यस्तै भएर भोजपुरमा धेरै कम्ती मात्रै छ क्या।
के हो फेरि ट्यालेन्ट मान्छेहरू चाहिँ फेरि भोजपुरमा छ नि।
बिगारेर गीत बिगारेर लिरिक्स बिगारेर यार, अनि कसरी गायक बन्छ त नि? गीत बिगार्ने अरूको त्यो लिरिक्स नै आउँदैन भने नगाउने क्या, बेकार त्यो।
के अरे बान्तावा बाटो नाचिरिङनीको एलैले
ल कुलुङ्गे कुलुङ्गे लै लै के राम्रो भनेको खै
यहाँ कुच न
के घामले त यार,
चेयर्स बुढा।
अँ घामले त बब्बाल यार।
आउनु साथ हामीले चाहिँ यहाँ खान थालिहाल्यौँ।
जाडोमा चिया चिया ए तातो तातो चिया।
मान्छेभन्दा यो तल भएछ हौ यो camera. Oh my god, how to मिठो यार। त्यो क्यामेरा अलि तल।
मिठो दिन्छ भात।
हाम्रो dry picnic.
यहाँ के लाग्यो?
One bite guys, first bite.
अच्छा, के How is the taste?
मिठो छ। गानामा भनेको कुराहरू
गाना भनेको कुराहरू चाहिँ मिलाउनलाई भनेको मात्रै हो क्या, खासमा यो बान्ता बाटो होइन कि
म त कस्तो मलाई त्यस्तै लागेको छ।
तिमी बाटो होइन क्या, बाटो भएको भए मसँग बिहे गर्दैन थियो। त्यस्तो म भन्ने गर्छु नि, त्यस्तो हुँदैन क्या।
लास्ट मिठो बुढा यो,
बान्ता भए यो यस्तो यस्तो हुन्छ भन्ने हुन्छ कि।
मिठो रहेछ बुढा, मिठो छ।
अँ, मिठो लाग्यो अनि।
अस्तिको चाहिँ कुची कुची भएको, यसको चाहिँ मिठो छ। कसैले हामीलाई याद गरिरहेको छ भने खानुको लागि मात्रै आएछ, आयो त के खाएको भन्छ नि। चिया खाएर एकछिनपछि त खानुपर्छ फेरि।
पुग्यो।
चिया चाहिँ लास्टमा खानु भनेको थिएँ मैले।
गोबी कहाँबाट राख्ने भनेको?
गोमीको लागि एउटा
यसैमा मलाई पुग्यो। ओ, खोर्सानी खाएपछि त मलाई त सही पिरो रहेछ।
उ त्यो एप्पललाई निकालेर एप्पलको भित्र हाल्नु त, एप्पललाई चाहिँ बाहिर राख अनि गोमी त्यहाँ राख।
गोमी पकाउने यहाँ पनि मैले यहाँ रहेछ त,
खासमा म अस्ति शुक्रबार नै लास्ट गरेको हो, त्यो ठुलो हुन्छ क्या, राख नि त यहाँ अहिले।
यो पनि ठुलै छ।
मैले चाहिँ खासमा बुढा होइन, अस्ति शुक्रबार त्यो व्रत बसेपछि चाहिँ त्यहाँदेखि चाहिँ म अब डाइटिङ गर्ने भनेको हेर बुढा तिमीले गर्दा, अनि स्याउ पनि अस्ति किनेर ल्याएको त्यत्रो धेरै, अब डाइटिङ गर्ने र अन्त आज चाहिँ लास्ट हो।
ल जुठो लगाइदिएको
के भएको यो बुढा त भरे खाँदा पनि हुन्छ नि।
म पिरो भएर क्या
मलाई चाहिँ कस्तो कस्तो लाग्छ अरूले टोकेर दियो भने चाहिँ गाइस,
एक दिन्छु नि।
कि खाँदा मात्रै उयो लाग्दैन, टोकेर दिएको चाहिँ अलिक उयो लाग्छ।
मिठो मिठो छ त्यो।
अनि डाइटिङ गरेर बिहान बिहान खाने भनेर चाहिँ
बच्चाले छोडिदियो त्यो, कुद्दै थियो कि सुन न सुन, त्यो बच्चालाई कुद्दै थियो कि बच्चा लिनलाई, बच्चा इच्छा भएन, त्यो छोडेर भागेको थियो।
भोलिबाट चाहिँ म भोलिदेखि मलाई खानुमा फोर्स नगर है। म अब साँच्चै भनेको अस्ति नै म 15 दिन डाइटिङ गर्दाखेरि त्यस्तो 3 केजी घटेको थिएँ है। अनि करिश्मा उयोहरूसँग त ड्राई पिकनिक भयो नि, त्यतिखेरै खानु थालेको, त्यहाँदेखि फेरि खाएको खाएकै मोटाइहालेछु।
म पनि तिम्रो जुठो खाइदिन्छु
मेरो त केही आउँदैन यो।
र मेरो चाहिँ के आउँछ त?
तिमी खाउँदा भयो अहिले चाहिँ होइन रहेछ, तर यो उसको रसै रस आयो, मैले खाएकोमा रस आउँदैन त। यहाँ चाहिँ थुक हुन्छ गाई।
के गर्नु सक्ने बिल्ला नगर न यार मेरो खाँद्यो।
कस्तो राम्रो देखेको आज यो सूर्य, माथिको सूर्यले तलको सूर्यलाई के साह्रो ह्यान्डसम देखाएको।
आमामा फेरि पुग्न थाल्यो। के चाहिँ खाइदिनँ म त,
यहाँ चाहिँ घुमिरह न।
माया लागेर हो कि। एकचोटि ट्राई गरौँ त के कस्तो हुँदो रहेछ हुन्छ नि। यहाँ लाउनु पर्छ क्या यो साँची त। तिमीले यसैको लागि ल्याएर यो साँच्ची नै हेलमेन वोमेन
प्याज प्याज स्याज के अरे त helmet go man no helmet no go man okay I'm just girl no man. बान्तावा बाटो, मलाई यो गाना चाहिँ बुढा र मेरो बुढाको लागि लेखिदिएको जस्तो लाग्यो क्या। यो सब यति लाइन चाहिँ बान्तावा बाटो नाच उनीको एलै त्यति मात्रै मनपर्छ।
होइन, त छ त्यस्तो छ।
अरू जातलाई किन जोड्ने त मैले, अरू राईलाई, तिम्रो र मेरो भनेको त।
ए म त लिरिक्स पुरै लिरिक्सको कुरा गरेको मैले चाहिँ एक line ल खाने भए खाऊ न त भने मै खाइदिन्छु फेरि।
It doesn't matter, lyrics is feelings, lyrics is है। सबै अहिले नै खाएर भरे त्यत्रो पेसामा बस्छ चाहिँ।
अन्त पानी पनि छ। म त अब भएन, म त जाने हो, पैसा पनि कम्ती तिर्नुपर्छ। एउटा भिडियो बनाउनु
ओ my God,
ए भात हालेर खाउने कस्तो हुन्छ होला है। बिरयानी हालेर खाऊ एउटा एउटा, म खान्छु यो पहिला, तिमी खाऊ होइन, म बिरयानी हालेर खान्छु।
खाऊ
ल मेरो बिरयानी हाल्नु पानी पुऱ्याउनु बिरयानी आमामा कसम गाइस हाल्नु कस्तो हुन्छ बिरयानी हालौँ, बिरयानी हाल्नु के
जेसँग खाए पनि भयो। पिरो भएछ हौ यो फ्रोजनको फेरि यो ल्याएको खोर्सानी लास्टै पिरो रहेछ।
वेट वेट वेट, मासु पनि हालौँ न हल्का,
मासु पुरी है अगाए,
यो मासु मासु
म चाहिँ अगाइमा त
अब मासु त होइन, यो चाकी मासु त एक बाइट खाऊ न खाऊ।
म त खान्न, भयो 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 पेट बिग्रिन्छ भयो भयो भयो, म त खान्न।
अब मलाई खानै मन लागेन, यो त कस्तो हुन्छ कम्बिनेसन अर्कै हुन्छ होइन।
You just try.
खान्न क्या।
मुखमा त लगाइदेऊ।
कस्तो खालके हेर्नु न यहाँनिर मासु हालेर।
बिरानी मासु हालेर त। Oh my God. कस्तो हुँदो रहेछ?
नमिठो।
म पनि टेस्ट गर्छु नि अब।
मासु त नहाल भाइ, नमिठो।
म ट्राई गर्छु कस्तो हुन्छ भनेर। सेम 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 रेसिपी है। भात हालेको चाहिँ ठिक भयो।
भात पनि त्यसै हराउँछ।
Wait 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 and see. मासु म बिरयानी कसले खाने यो?
पिरो भयो भाइ, धेरै पिरो भएछ।
ख्यालख्यालमै सबै खाइदियो, त्यो सबै कुरो खानु।
अनि तिमीले किन हतार गरेको होला?
के को लागि? अनि यो टाइम त खाना खाने टाइम होइन र, 1 बजे अनि बिहानदेखि के खाने?
भात मात्रै पो खाने भनेको त यो, अनि उयो चाहिँ किन गरेको?
र
चुहेलाई उयोतिर, त्यतातिर प्यान्टतिर धेरै जिस्किराख्ने होइन।
कस्तो जिस्केको यो? र नखाने म।
खाँदो। नमिठो कस्तो, मलाई त यस्तो हुनु खोज्यो।
अँ रहेछ नि बुढी।
तिमीलाई पनि उटपट्याङ उटपट्याङ आउँछ यार, खाएकोहरू सबै मलाई कस्तो यस्तो रिक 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 भयो कि के भन्ने, म उयो भन्नै सकिनँ यार।
तर मिठो छ, नयाँ टेस्ट गरेको त।
नयाँ टेस्ट नखाने भन्दा पनि जबरजस्ती खुवाएर।
यो खाऊ न एक अनि रिफ्रेस भइहाल्छ फेरि। बुढी बच्चालाई खुवाउन चाहिँ मजा आउँछ कि बच्चाहरूलाई खुवाउन चाहिँ गाह्रो हुन्छ नि। वाउ, बुढी मासु खाऊ।
खान्न भयो, म खान्न।
टोक न, मासु त हुन्छ हौ।
ए छोरा न, ए एकचोटि नाइ भनेपछि बुढीले नाइ भनेपछि नाइ के, नाइ भनेको नाइ हो। मुडै चेन्ज बनाइदियो यार त्यो मासु र उयो खुवाएर। This is not good for health guys है। खासमा चाहिँ मुखलाई मात्रै हो यो चाहिँ, जे पनि खायौँ अहिले हामीले। It's not good for good health, good health. तर आजको बिरयानी हो यो त।
दुईजना खानामा फेरि म स्पेसल।
लास्टै मैले पनि त्यही हो आज हो।
घिउ छ कि कति हेल्दी छैन, एकदम हेल्दी छ। यसले कस्तो टेस्ट छुट्टै बनाउँछ, तिमीलाई थाहा छैन।
तर मलाई यो बिरयानी चाहिँ मनपर्छ।
आम्बो हेर न पर कस्तो।
होइन सिनामोल पनि रहेछ त, पिसेको सिनामोल थियो नि।
फेरि त्यो स्केल हुँदैन त्यसको कि डिस्कलर बनाउँछ।
यो चाहिँ के हो क्या? यो चाहिँ मलाई छक्क पर्छ। यो चाहिँ के हो? यो के हो कसैलाई थाहा छ? यो मेरो बुढाले त्यत्तिकै किनेर ल्याएर जहिले लगाउँछ, यसको टेस्ट के आउँछ उसलाई थाहा छैन, तर लगाउँछ।
कस्तै आउँदैन।
यसको के आउँछ?
यो के थाहा, यो थाहा छैन तिमीलाई?
हेर न यो के हो?
अलैँची हौ, कस्तै रहेछ।
होइन कस्तो चाहिँ अलैँची हो त यो?
यो मान्छे त
चाइनिजहरूले पो खान्छ होला त त्यसो त।
छाता बेच्ने हो कि?
ल आजको दिनदेखि उता भोलिबाट चाहिँ पुरै डाइटिङ हो मेरो, बुझ्यौ नि।
यो भिडियो हेरेर भोलि फेरि खाना खाँदै हाँस्ने होला होइन?
यसरी गाउँतिर फिप्ती भन्ने हुन्छ उयो रोटी बोक्ने फिफी।
फिप्पी फिप्पी
यसपालि नेपाल गयो भने म फिफीहरू पनि बोकेर ल्याउनु पऱ्यो, डालो पनि बोकेर ल्याउनु पऱ्यो। अनि साग लामा श्रीमती सुश्री उमाबाट सहयोग। खानुको लागि हामी यति टाढा आयौँ पकाएर बोकेर।
यहाँ खानुको मजा अर्को छ नि, यहाँ खानुको अर्थै अर्को फरक छ, मजा अर्को छ होइन, दुनियाँ अर्को छ। डाइनिङ टेबलमा खाएको भन्दा यहाँ खाएको अर्कै छ।
के गर्नु र, उँभो चाहिँ जाने होइन म, तेर्सै मात्रै।
त्यहाँ चाहिँ जाने हो अन्तिममा भाइ, त्यो।
हेलो गाइस, फाइनली हामीले चाहिँ खानासाना खाइसकेपछि चाहिँ हामी चाहिँ पार्क घुम्दैछौँ। यहाँ पार्क घुम्दै यहाँनिर मेरो बुढाको भिडियो खिचेँ, मैले आफ्नो पनि खिचेँ, बुढा र मेरो पनि खिच्यौँ। कस्तो लाग्यो त बुढा? ठिक छ होइन?
दामी लाग्यो।
यो माथिको उयो चाहिँ कस्तो राम्रो, यो माथिको उयोहरू चाहिँ कस्तो राम्रो देखेको के,
यसरी खिच्दा पनि कस्तो राम्रो देखेको यार, साँच्चीकै।
कस्तो राम्रो देखेको, कस्तो देखेको गाइस हेर्नु त।
अस्ति कुरा
I love you too.
You love me?
Much.
You love me?
More than you.
Seriously? Where is your love?
यो Question हो के हो यो? के हो?
Where is your love?
के प्रुभ गर्न खोजेको तिमीले?
Tell me. You love me, then where is your love? Show me.
Here is my love.
Show me your love. Okay?
Show me. I will jump
Where?
inside sea. Okay.
दामे।
Dame. No, you don't let me.
दामे उहाँ ऊ हाँसको जोरी हेर न त्यहाँ।
You don't let me.
हाँसको जोरी। 9,21,539 वर्ग मिटरमा रहेको यो मिजुमोतो पार्क चाहिँ टोकियोमा रहेको छ गाइज है। यो चाहिँ आर्टिफिसियल हो। यो पानीको यो बाफहरू चाहिँ पुरै वरिपरि एक फन्कै घुमेको रहेछ। एकदमै ठुलो रहेछ यो पार्क। सायद मलाई लाग्छ यो टोकियोमा सबैभन्दा ठुलो पार्क चाहिँ यो होला जस्तै। अरू चाहिँ मलाई थाहा छैन, तर यो चाहिँ बहुत ठुलो लाग्यो। यो समयअनुसार रङ्गी चङ्गी हुँदो रहेछ मौसम अनुसार। योभन्दा एक हप्ता अगाडि मात्रै जाँदाखेरि कलरफुल थियो, अहिले चाहिँ पतझर भइराखेको रहेछ गाइज है। हामीले चाहिँ लगभग एक राउन्ड उहाँ परदेखि घुमेर यस्तो घुमेर पुरै घुम्यौँ। यतापट्टि पार्किङहरू, हामी चाहिँ ठिक अपोजिट साइडबाट आउँदैछौँ। अस्तिको पल्ट ऊ त घडी भएको साइड पुरै घुमेको, यत्रो ठुलो छ, उता पनि अझै मजाले घुमेको छैन, पुरा चौर छ यत्रो ठुलो। त्यतापट्टि अस्ति नै घुमेको, यसपालि यस्तो यो बाटो गएर यस्तो घुम्यौँ भने अस्ति नैकोपट्टिबाट चाहिँ यस्तो घुमेर एउटा पाना बनिसक्यो घुमेको। लाइक सब्सक्राइब बढाइदिनु होला मन नपरे पनि। Okay, bye bye.